रुस र युक्रेनलाई शान्तिको बाटोमा हिँडाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्दै आएको लामो प्रयासका बीच अब भने युद्धरत राष्ट्रपतिहरू नै युद्ध अन्त्य गराउन इच्छुक देखिएका छन्। अब यो युद्ध अन्त्य गर्न भ्लादिमिर पुटिन र भोलोदिमिर जेलेन्स्कीले नै अग्रसरता बढाएका छन्। रुसी राष्ट्रपतिले प्रत्यक्ष शान्ति वार्ताका लागि युक्रेनलाई आह्वान गर्दा युक्रेनी राष्ट्रपतिले पनि यसको स्वागत गरेका छन्। जेलेन्स्कीले युद्ध अन्त्य गर्ने बारेमा छलफल गर्न बिहिबार टर्कीको इस्तानबुलमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आफूले प्रतीक्षा गर्ने बताएका छन्। पुटिनसँग व्यक्तिगत रूपमा वार्ता गर्न तयार रहेको उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीमा रुससँग प्रत्यक्ष वार्ताको प्रस्ताव स्वीकार गर्न युक्रेनलाई माग गरेपछि उनले यो बयान दिएका हुन्। अब अरू ज्यान गुमाउनुको कुनै अर्थ छैन, म आफै बिहिबार टर्कीमा पुटिनको प्रतीक्षा गर्नेछु, जेलेन्स्कीले एक्समा लेखेका छन्। जेलेन्स्कीले पहिले नै युक्रेन रुससँग वार्ता गर्न तयार रहेको तर यसका लागि पहिलो शर्त भनेको पहिले युद्धविराम लागू हुनुपर्ने स्पष्ट गरिसकेका छन्। पुटिनले प्रत्यक्ष वार्ताको प्रस्ताव गरेपछि ट्रम्पले आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेका थिए, युक्रेनले यो प्रस्ताव तुरुन्तै स्वीकार गर्नुपर्छ ताकि शान्ति सम्झौताको सम्भावना छ कि छैन भन्ने कुरा स्पष्ट होस्। उनले लेखे, कम्तीमा सम्झौता हुन सक्छ कि सक्दैन भनेर थाहा हुनेछ। यदि भएन भने अमेरिका र युरोपेली देशहरूले अब के गर्नुपर्छ भनेर थाहा पाउनेछन्। अहिले नै वार्ता गर्नुहोस्। शनिबार राति रुसी राष्ट्रपति पुटिनले युक्रेनलाई गम्भीर वार्ताको लागि आमन्त्रित गरेका थिए। यद्यपि पुटिनले उक्त वार्तामा आफै सहभागी हुने भनेका थिएनन्। उनले त्यस्तो वार्ताबाट रुस र युक्रेन बीच नयाँ युद्धविराममा सहमति हुने सम्भावना नकार्न नसकिने बताएका थिए। पुटिनले उक्त वार्ता दिगो शान्तिका तर्फबाट पहिलो कदम हुने बताए। विगतमा मस्कोले पश्चिमा जगतले पहिले युक्रेनलाई सैन्य सहयोग दिन रोकेपछि आफूले युद्धविरामका बारेमा सोच्न सक्ने बताएका थिए। यसपटक भने रुसी राष्ट्रपतिले युक्रेनसँग सीधा वार्ताको प्रस्ताव गरेका छन्। उनले मे 15 भन्दा अघि नै कुनै ढिलाइ बिना नै वार्ता सुरु गर्नुपर्ने बताएका हुन्। हामी गम्भीर वार्ता चाहन्छौँ, यो द्वन्द्वको जरो कारण हटाउन र दीर्घकालीन र बलियो शान्तितर्फ अघि बढ्न शनिबार राति क्रेमलिनबाट दुर्लभ टेलिभिजन सम्बोधन मार्फत पुटिनले भने। उनको यो सम्बोधनको केही घण्टा अघि मात्रै बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फ्रेन्च राष्ट्रपति इमानुएल म्याक्रो लगायतका युरोपियन नेताहरू युक्रेन पुगेर रुसलाई 30 दिने शर्तरहित युद्धविरामका लागि आह्वान गरेका थिए। यसको प्रतिक्रियामा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोले यसबारेमा सोच्नुपर्ने बताउँदै दबाव सृजना गर्नु भने बेकार भएको चेतावनी पनि दिएका थिए।